सत्य मार्ग युटुब च्यानल हेरेर बस्नुहुने हजुरहरू सम्पूर्ण श्रद्धालु भक्तहरूमा जय श्री राधे, जय श्री कृष्ण। सत्य मार्ग युटुब च्यानलमा हार्दिक सुस्वागतम गर्न चाहन्छु। दर्शक महानुभावहरू, आज हामी कुरा गर्नेछौँ मंगलचौथीको विषयमा। 2078 साल श्रावण महिनाको 12 गते मंगलबारको दिन, तदनुसार 2021 जुलाई महिनाको 27 तारिक विश्वभरिबाट यो पर्व हामीले मनाउनेछौँ। हुन त भगवान गणेशको जन्म गणेश पुराण अनुसार भाद्र महिना शुक्ल पक्ष चौथी तिथि मंगलबारको दिन कैलाश दरबारमा भएको हुनाले हामीले हरेक वर्ष भाद्र महिनाको शुक्ल पक्षको चौथी तिथिको दिन यानि कि चतुर्थी तिथिको दिन भगवान गणेशको जन्म उत्सव मनाउने गर्छौं। पार्वती पुत्र भएर यस धरतीमा प्राकट्य हुनुभएको चौथी तिथिको दिन भएको कारणले गर्दाखेरि चतुर्थी तिथिको स्वामी पनि भगवान गणेश नै हुनुहुन्छ। भगवान गणेशको जन्म मंगलबार भएको हो, त्यसकारणले मंगलबारको स्वामी पनि भगवान गणेश नै हुनुहुन्छ। अब यी दुईटै चिज, जन्म भएको तिथि चतुर्थी तिथि र जन्म भएको बार भनेको मंगलबार हो। चतुर्थी तिथि र मंगलबार यदि कुनै दिन एकैचोटि संयोगवश यी दुईटाको भेट भयो भने त्यो दिन हामीले मंगलचौथी भनेर पर्व मनाउने गर्छौं। अब मंगल चौथीको दिन नयाँ व्रत सुरु गर्ने, व्रतको उद्यापन गर्ने, या आफूले कतिवटा मंगलबारको व्रत लिनुभएको छ त्यो व्रतको उद्यापन गर्ने, अनि त्यसपछि भएन यदि कुण्डलीमा मंगल ग्रह खराब छ भने पनि मंगलबारको दिन मंगलचौथीको व्रत बस्नुभयो भने ती सम्पूर्ण नराम्रा ग्रहहरू सबै हटेर जान्छन्। भगवान गणेशको पूजा हामी सबैभन्दा पहिले गर्छौँ, किनकि विघ्न बाधा अडचनहरू हाम्रो जीवनमा अनेक प्रकारले आइरहन्छन्। ती विघ्न बाधाहरूलाई हटाउनको लागि नै हामीले भगवान गणेशको पूजा आराधना सबैभन्दा पहिले गरेको हुन्छौँ। र यस्तै जीवनमा पनि अनेक प्रकारका विघ्नहरू आउन सक्छन्। दर्शक महानुभावहरू, हाम्रो जीवनमा हामीले सोच्दै नसोचेका विघ्नहरू आउँछन्। ती विघ्नहरूलाई हटाउनको लागि केवल एकमात्र उपाय भनेको भगवान गणेशको पूजा हो। र भगवान गणेशको पूजा गर्दाखेरि अब घरमै पनि हामीले पूजा गर्न सक्छौँ। त्यसको विधि म हजुरहरूलाई बताउँछु। हेर्नुहोस् है, अब यो परिस्थिति विषम परिस्थिति छ, यो अवस्थामा गुरुहरूलाई पनि बोलाउन गाह्रो छ, घर घरमा आउन पनि मान्नुहुन्न र हामीले बोलाउन पनि सक्दैनौँ भने यो स्थितिमा आफैले घरमा कुन प्रकारले मंगलचौथीको व्रत गर्न सक्छौँ, पूजा गर्न सक्छौँ। धेरै चिज हामीलाई चाहिँदैन, हामीले मात्रै दियो कलश गणेश तयार गर्ने अनि मुसामा विराजमान हुनुभएको या पद्मासन लगाएर बस्नुभएको भगवान गणेशको फोटो या मूर्ति जे छ हामीसँग त्यो चिजलाई ल्याउने। र अर्को कुरो पनि हजुरलाई बताइदिन्छु म कि माता पार्वती, भगवान भोलेनाथ र गणेश यति नै जना भएको मात्रै फोटो पूजा गर्नु होला है पूजा गर्दाखेरि विशेष गरेर। र अरू दिन तपाईले भगवान गणेशको मात्रै पूजा गर्न सक्नुहुन्छ, तर आज मंगलचौथीको दिन भने भगवान भोलेनाथ, माता पार्वती र गणेशको पनि साथमा पूजा गर्नुपर्छ। किनकि आमा बुवाको साथमा पूजा गर्यो भने भगवान गणेशले त हामीलाई विघ्न बाधा हटाइदिनुहुन्छ नै, तर भोलेनाथ र माता पार्वतीले पनि हामीहरूको जीवनमा सुख शान्ति समृद्धि प्रदान गर्नुहुन्छ। अब घरमा पूजा गर्नको लागि हजुरलाई विधि म बताउँछु। दियो कलश गणेश तयार गर्नुभयो हजुरले, पूर्व फर्काएर राख्नुहोस् दियोलाई, बीचमा कलश राख्नुहोस्, दाहिने साइडमा गणेश राख्नुहोस्। अनि सर्वप्रथम दियो बालेर पूजा गर्ने, पूजा गरिसकेपछि संकल्प गर्ने, अदेह आफ्नो गोत्र नाम सम्झिनु, कुन ठाउँमा हुनुहुन्छ तपाईँ त्यो ठाउँलाई याद गर्नुहोस्, त्यो ठाउँलाई सम्झिनुहोस्। त्यो जिल्ला भयो, नगरपालिका भयो, वार्ड नम्बर भयो, म यो ठाउँमा बस्दैछु र मेरा यी कामनाहरू पुरा हुन् भनेर मनमा जुन कामना लागेको छ तपाईँलाई त्यो कामना सम्झिनुहोस्। त्यसपछि तपाईँले के को लागि व्रत बस्दै हुनुहुन्छ त्यो कुरालाई सम्झिनुहोस् र आजबाट कतिवटा मङ्गलबारको व्रत बस्दै हुनुहुन्छ त्यो चिजलाई पनि सम्झिनुहोस्। अनि त्यति गरेर संकल्प छोडिदिनुहोस्। दियोको पूजा गर्नुभयो र गङ्गा, यमुना, सरस्वती, त्रिवेणी सङ्गम सम्पूर्ण तीर्थहरू मेरो कलशमा आएर वास गर्नुहोस्। त्यो भावले जहाँनेरि भगवानको भक्ति हुन्छ, जहाँनेरि भगवानको पूजा हुन्छ र जुन ठाउँमा कलशको पूजा गर्छौँ नि हामी, त्यो ठाउँमा सबै देवी देवताहरू गएर बस्नुहुन्छ अरे। त्यसैले सम्पूर्ण देवी देवताहरूलाई प्रसन्न बनाउनको लागि सम्पूर्ण नदी नाला तीर्थहरू सबै आएर बास बस्नुहोस् भनेर कलशको मुखमा पूजा गर्नु। किनभने कलशस्य मुखे विष्णु कण्ठे रुद्र समाश्रित मूले त्वस्य स्थितो ब्रह्मा मध्ये मातृगणौ स्मृत कुक्षौ तु सागरा सर्वे सप्तद्वीपा वसुन्धर ऋग्वेदोथ यजुर्वेदो सामवेदो अथर्वणः। कलशस्य मुखे विष्णु, मुखमा विष्णु, कण्ठे रुद्र समाश्रित, घाँटीमा रुद्र, मूले त्वस्य स्थितो ब्रह्मा, मूलमा ब्रह्मा, अनि त्यसपछि भएन गङ्गे च यमुने चैव गङ्गा यमुना सरस्वती त्रिवेणी सङ्गम जति पनि नदीहरू हुनुहुन्छ ती सबै आएर कलशमा बस्नुहुन्छ। त्यसले गर्दा हामीले कलशको पूजा गर्ने अनि भगवान गणेशको पूजा गर्ने। 21वटा तिलका लड्डु, 21वटा दुबोको माला, 21 सुते बाती अनि 21 प्रकारकै भर्सक भेट्नुभयो भने फुल, सिजन अनुसारको फल, अबिर, चन्दन, अक्षता रातो, पुष्प, धूप, दीप, नैवेद्य, भेटी, वस्त्र, सौभाग्य, श्रृङ्गार आदि जे चिज तपाईले तयार गर्नुभएको छ त्यो चिजले भगवान गणेशको पूजा गर्नु। अनि त्यति गरिसकेपछि अब तपाईले आरती गर्नु अनि आरती गरेर सम्पूर्ण परिवार मिलेर प्रसाद ग्रहण गर्ने, दिनभरि भगवान गणेशको नाम स्मरण गर्ने, सम्झिने, सकिन्छ दिन दुखीहरूलाई सेवा गर्ने, अनाथहरूलाई सेवा गर्ने, भोकाएका व्यक्तिलाई भोजन दिने, तिर्खाएका व्यक्तिलाई पानी दिने, वस्त्रहीन कोही व्यक्ति हुनुहुन्छ भने वस्त्रदान गरिदिने। यी सबै चिज गरिसकेपछि बेलुकाको समयमा भगवान चन्द्रमाको पूजा गर्ने अनि मंगलको पूजा गर्ने सकिन्छ। सकिँदैन भने चन्द्रमालाई अर्घ्य दिने अनि सम्पूर्ण परिवार मिलेर आरती गर्ने, आरती गरेर व्रतलाई विसर्जन गर्ने यानि कि समापन गर्ने। त्यो गर्नुभयो भने तपाईले चिताएका कामना त पुग्छन् नै दर्शक महानुभावहरू। र एउटा भक्ति जुन हुन्छ नि, हाम्रो गर्ने प्रक्रिया जुन हुन्छ, विधि जुन हुन्छ, त्यो विधिले परिपूर्ण गर्छ। यदि पूजा गर्दा विधि भएन, विधान पुगेन, मनमा कतै पनि खोट लाग्यो, यो चिज चाहिँ पुगेन कि जस्तो भयो, मनमा मैले यो गरेको काम चाहिँ भएन कि जस्तो भयो भने त्यसमा अलिकति सङ्कोच हुँदा हुँदै त्यो डर त्रास उत्पन्न हुन्छ अनि त्यसले कतै सानो छसक्क केही अप्ठ्यारो आइपर्यो भने पनि मनमा लाग्छ कि मैले पूजा गर्दा यो गल्ती गरेको थिएँ, त्यसै गर्दा यो भएको हो कि जस्तो लाग्छ। त्यो मनमा विघ्न नहोस्, त्यो मनमा कुनै पनि प्रकारको चिन्ता नहोस्। यस्तो राख्नुहोस् मनलाई कि मैले आजको दिन भगवान गणेशको पूजा गरेर, भगवान गणेशको भक्ति गरेर मेरा यी चिजहरू, यी कामनाहरू पूर्ण हुन् भन्ने भावनाले या निष्काम भावनाले, कुनै पनि कामना मलाई छैन, जे जति छ परमात्माको कृपाले सबै चिज पूर्ण छ, मलाई केही चिज चाहिएको छैन भन्ने भावनाले पूजा गर्नुभयो भने अवश्य परिपूर्ण हुन्छ। र हेर्नुहोस् कति राम्रो सौभाग्यको दिन परेको छ। हामीले पुत्र प्राप्तिको लागि, अब हेर्नुहोस् यो के को लागि व्रत बस्ने त भन्दा पुत्र प्राप्तिको लागि। अन्धनको आँख दे त कोडिनको काया, अपुत्रनको पुत्र दे त निर्धनको माया। भगवान गणेशको पूजा भक्ति भावले गर्यो भने पुत्र प्राप्ति हुन्छ। यदि हाम्रो कुनै पनि प्रकारको खराबी छैन, केही ग्रहहरू बिग्रिएर या सन्तान भएका छैनन् भने त्यो सन्तानको परिपूर्ण गर्ने काम भगवान गणेशले गरिदिनुहुन्छ। यदि आफ्नो शरीरमा कुनै पनि खराबी छैन भने र कतैबाट पनि माया प्राप्त भएन, कतैबाट पनि हामीले सोचेका कामहरू पुगेनन्, सबैतिर विघ्न बाधा मात्रै आइरहेका छन् भने त्यो चिजलाई पनि पूर्ण हुन्छ। ग्रह खराब छन्, त्यो ग्रह पनि काटिँदै जान्छन्। रोकिएका कामहरू त्यो पनि परिपूर्ण हुँदै जान्छ, बन्दै जान्छ। भने सम्पूर्ण कुरालाई विघ्नबाट अलग गराएर निर्विघ्नतापूर्वक सफल बनाइदिने काम भगवान गणेशले गर्नुहुन्छ। त्यसैले गणेशको पूजा, गणेशको आराधना, गणेशको व्रत यी सबै कुरा मंगलदायक छन्। दर्शक महानुभावहरू, यो विधि र यो प्रक्रिया अनुसारले तपाईले व्रत बस्नुभयो भने अवश्य पूर्ण हुन्छ। हस् त, फेरि आगामी दिनमा अर्को भिडियो लिएर उपस्थित हुनेछु। तबसम्मको लागि जय श्री राधे, जय श्री कृष्ण।